यो नसोध कि तिम्रो देशले तिमीलाई के दिन सक्छ, यो सोध कि तिमीले तिम्रो देशलाई के दिन सक्छौ। यस भनाइबाट प्रेरित भई सन् 1986 देखि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा प्रशिक्षक र परीक्षक पाइलटको रूपमा काम गर्दै आइरहेका क्याप्टन बेद उप्रेती यो एयरक्राफ्ट म्युजियमको परिकल्पनाकार हुन्। जागिरका क्रममा नेपाल, भारत, इन्डोनेसिया, फ्रान्स, संयुक्त राज्य अमेरिका, सिङ्गापुर, मलेसिया लगायत अन्य कैयौं देशमा विभिन्न विमानहरू उडाउँदै आएका क्याप्टन उप्रेतीले 75 भन्दा बढी देशका मुख्य पर्यटकीय स्थलहरूको अवलोकन गरिसकेका छन्। संसारका 90% भन्दा बढी मुख्य पर्यटकीय स्थलहरू मानव निर्मित रहेका छन्। उदाहरणका लागि संसारकै सबैभन्दा सुन्दर सहर पेरिसको एफिल टावर, पेरिसकै सिन नदीको श्रृङ्गार पठार, लुभ्र म्युजियम, अस्ट्रेलियाको ओपेरा हाउस र त्यहाँको कृत्रिम स्की सेन्टर, न्युजिल्यान्डको पेन्गुइन सेन्टर, ब्याङ्ककको पुरानो दरबार क्षेत्र, ब्याङ्ककको बुद्धको शालेक, लासाको पोतला दरबार एवं छिमेकी मुलुक भारतको ताजमहल यी सबै मानव निर्मित नै हुन्। यी स्थानहरूले वर्षेनी करोडौं पर्यटकहरूलाई आकर्षित गरिरहेका छन्। प्रकृति निर्मित थाइल्यान्डको फिफी टापु होस् या मरिससको झरनाहरू, बालीको समुद्री तट या इटलीको कोलेसस वा भारतको धार्मिक क्षेत्र हरिद्वार नै किन नहोस्, संसारका जुनसुकै पर्यटकीय स्थल होस्, पर्यटकलाई आकर्षित गर्न केही न केही मानव निर्मित पूर्वाधारहरू बनाइएका छन्। प्राकृतिक दृष्टिकोणले भरिपूर्ण नेपालमा संसारकै अग्लो सगरमाथा रहेको छ। सांस्कृतिक विविधतामा धनी देश मानिए तापनि त्यसको हामीले भरपूर उपयोग गर्न सकेका छैनौँ। त्यसमाथि स्रोत साधनले सम्पन्न नेपालको सुदूरपश्चिमाञ्चल क्षेत्र मुलुककै पिछडिएको क्षेत्रका रूपमा चिनिन्छ। पौराणिक, धार्मिक तथा पर्यटकीय महत्त्वको खप्तड क्षेत्र, बडी मालिका, मनमोहक तालहरू, रामारोशन, घोडाघोडी तथा बेदकोट यही क्षेत्रमा पर्दछन्। यसैगरी आस्थाको धरोहर मानिएका मन्दिरहरू शैलेश्वरी, उग्रतारा, खप्तड बाबा आश्रम, घटाल बाबा, त्रिपुरा सुन्दरी, सिद्धनाथ, मेलौली भगवती लगायतका मन्दिरहरू यही क्षेत्रमा पर्दछन्।
एक खम्बामा तारसहित अडिएको संसारकै अनुपम आर्किटेक्ट कर्णाली पुल र दोधारा चाँदनीको झोलङ्गे पुल पनि यस क्षेत्रका ठूला आकर्षण हुन्। अपी र साइपाल जस्ता सुन्दर हिमालले सुदूरपश्चिमाञ्चललाई सजाएका मात्र छैनन्, यहाँको मौलिक संस्कृतिले त्यसको सौन्दर्यमा थप रौनकता पनि दिलाएका छन्। तराईदेखि हिमालसम्म, थारू राणादेखि बाहुन क्षेत्री लगायत अन्य जनजातिहरूले यो क्षेत्रलाई जातीय माला जसरी उनेका छन्। उनीहरूको रहनसहन, आस्था र विश्वास एवं रीतिरिवाज आफैमा गौरव गर्न लायक छ। अहिलेसम्म प्रचार प्रसारमा नआएका प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरू पनि यस क्षेत्रमा प्रशस्तै छन्। जस्तै डोटीको बुडर नजिकै रहेको सुन्दर झरनाका बारेमा अहिलेसम्म धेरैलाई थाहा छैन। यस्ता सम्पदाहरूको खोजी गरेर तिनीहरूलाई जनसमक्ष ल्याउने र पर्यटकहरू आकर्षित गर्ने काम गर्नु पनि आवश्यक छ। कैलाली जिल्लामा स्थापना हुन सक्ने डल्फिन सेन्टर, कञ्चनपुर शुक्ला फाँटा वन्यजन्तु आरक्षमा हुन सक्ने बाह्रसिंगे सेन्टर र खप्तड राष्ट्रिय निकुञ्जमा हुन सक्ने स्की सेन्टर यस क्षेत्रका निकट भविष्यका प्रबल सम्भावित पर्यटकहरूलाई आकर्षण गर्ने क्षेत्रका रूपमा मानिन्छ। यी सबै कुराहरूलाई मध्यनजर गर्दै पर्यटकीय क्षेत्रमा अलिकति भए पनि टेवा मिलोस् भनेर बन्द भएको कस्मिक एयरको जेट विमान फोकर 100लाई खरिद गरेर यो एयरक्राफ्ट म्युजियम बनाइएको हो। यसलाई काठमाडौँबाट धनगढीसम्म ल्याइ पुर्याउन 3वटा लरी ट्रकमा हालेर 5 दिन लागेको थियो। धनगढी ल्याइसकेपछि पनि अहिलेको अवस्थामा पुर्याउन पुरापुर 6 महिना लागेको थियो। क्याप्टन वेद उप्रेतीले विदेशमा अनेक कष्ट, दुःख, जोखिमपूर्ण काम गरेर जीवनभरि सञ्चित गरेको रकमबाट यो म्युजियम निर्माण गरेका हुन्।
नमस्ते, म क्याप्टेन वेद उप्रेती। यस एयरक्राफ्ट म्युजियमभित्र पाल्नु भएकोमा यहाँहरूलाई स्वागत र हार्दिक धन्यवाद छ। यस म्युजियमभित्र तपाईँ जेट विमानको भित्र बाहिर राम्ररी अवलोकन गर्न सक्नुहुन्छ। हवाईजहाज सम्बन्धी विस्तृत रूपमा जानकारी पाउन सक्नुहुन्छ। जेट ककपिट अवलोकन गरेर पाइलट र टावरको संवाद सुन्न सक्नुहुन्छ। जहाजभित्र उच्च स्तरको फोटो ग्यालरी अवलोकन गर्न सक्नुहुन्छ। सयौँ चाख लाग्दा मोडेल जहाजहरू राइट ब्रदर्सका पालादेखि अहिलेसम्मका अत्याधुनिक जहाजहरू नजिकबाट अवलोकन गर्न सक्नुहुन्छ। र यो म्युजियम विद्यार्थीहरूका लागि प्रेरणाको स्थल, अरूका लागि मनोरञ्जनात्मक र शैक्षिक स्थलका रूपमा पाउन सक्नुहुनेछ। एउटा सानो अनुरोध, यस म्युजियमभित्र सुदूरपश्चिमका पुराना महत्त्वपूर्ण चिजहरू जस्तै पुराना हतियार, भाँडाबर्तन, मूर्ति, लुगा वा अन्य वस्तुहरू राखेर यसलाई उत्कृष्ट म्युजियम बनाउने सोच भएकोले यदि तपाईसँग त्यस्ता महत्त्वपूर्ण चिजहरू छन् भने निशुल्क वा सशुल्क लिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भविष्यमा यस म्युजियमबाट प्राप्त हुने आम्दानीबाट सुदूरपश्चिमका क्यान्सर बिरामी र जेहेन्दार विद्यार्थीहरूलाई आर्थिक सहयोग गर्ने कार्यमा लगाइनेछ। यस म्युजियमभित्र राखिएका चाख लाग्दा एयरक्राफ्ट मोडलहरू, रिमोट कन्ट्रोल विमानहरू, आकर्षक फोटो ग्यालरी, जेट ककपिटले जो कोहीलाई पनि आकर्षित गर्ने कुरामा विश्वस्त हुन सकिन्छ। संसारका केही देशहरूमा हवाई सङ्ग्रहालयहरू बनाइएका छन् र ती सङ्ग्रहालयमा केही विमानहरू पनि राखिएका छन्। तर नेपालको धनगढीमा निर्माण गरिएको यो सङ्ग्रहालय विमानभित्रै रहेको छ। यस किसिमको सङ्ग्रहालय विश्वकै पहिलो र अनुपम हो। यो सङ्ग्रहालयलाई राजधानी काठमाडौँमा समेत नराखी क्याप्टन वेद उप्रेतीले सुदूरपश्चिम क्षेत्रलाई नै ठूलो गुण लगाउनु भएको छ, किनकि अब सुदूरपश्चिमको कैलाली धनगढीलाई विश्वमै एकमात्र हवाई सङ्ग्रहालय भएको जिल्ला भनेर पनि चिन्न सकिनेछ। त्यसैले यो सङ्ग्रहालय सबैका लागि नौलो अनुभव, ज्ञानवर्धक, मनोरञ्जनात्मक र विद्यार्थीका लागि समेत प्रेरणाको केन्द्र बन्ने कुरामा दुई मत छैन। स्वीकार्नुहोस् सुदूरपश्चिममा समर्पित क्याप्टन वेद उप्रेतीको यो अनुपम उपहार।